आज चाहिँ टक्क हिउँ पर्ने जस्तो सम्भवता देखिएको छ, मौसमबाट यहाँ जानकारी पाएको छ। गाइजहरू बिहान 4 बजी स्नोफल स्टार्ट भयो, स्नोफल स्टार्ट भयो गाइजहरू, स्नोफल। हिउँ जमेर चिप्लिने अवस्था भइसक्यो यहाँ, यसरी यस्तो भइसक्यो, यहाँ सेतो सेतो भइसक्यो। हामीलाई वाइन उपहारमा मिलेको छ, म नखाने मान्छे, केटाहरूले खान्छन्, म त यिनीहरूलाई गिफ्ट दिन्छु। अब नेपाल जानुमा म लगेर जान्छु। आज पनि लगभग 50 जनाको रिजर्भेसन रहेछ पछाडि। अब त्यसको लागि आज रेडी सेडी गरेर बसी। ठुल्ठुलो कार मर्सडिज BMW होला पनि बोतल ल्याएर बेच्न आउँछन् यार। यो चाहिँ मेरो किचनको सेफ। अनि जब शान्त हुन्छ अनि यसले आफै भन्छ म रिसाएर तिमीहरू माइन्ड नगर्नु, अब टाउकोमा प्रेसर हुन्छ, त्यसैले म रिसाउँछु, तिमीहरू माइन्ड नगर्नु। हिजो चाहिँ लास्टै गाह्रो थियो यार, फाट्नसम्म फाट्यो, दिमाग खराब। 7 महिनामा धेरै एक्सपिरियन्सहरू बटुलियो, धेरै एक्सपिरियन्सहरू सेयर गर्यो। यस्तै हो बिहान हामी त एक टाइम मात्र काम, यस्तै हो हाम्रो काम चाहिँ। शुक्रबार र शनिबार चाहिँ यस्तै प्रकार हुन्छ। मङ्गलबार न्यु इयर छ, न्यु इयरमा भव्य हुन्छ, पेलाइ हुन्छ, फटाइ हुन्छ। आमामा। हेलो हाई एन्ड दर्शन नमस्ते सबैजनालाई। ड्युटी जानलाई रेडी टक्रक्कै भइसक्यो हामी। बिहान कति 4:30-5 बजे आएर साँझको 4 बजीसम्म हामी सुत्दिरह। म चाहिँ सुत्दिरह, हामी भन्दा पनि डल्लेले त उठेर खाना बनायो क्या तिमीले होइन? डल्लेले चाहिँ खाना बनाएको छ, म चाहिँ ट्याक्क 4 बजे उठेर अझ फेरि खाना बनाएर हामी टक्रै हिँड्ने लागिसक्यो। आज शनिबारको दिन, हिजो चाहिँ अलिक डेन्जर काम चलेको थियो, 18 घन्टासम्म काम नै भयो भनौँ, ठ्याक्कै 17-18 घन्टासम्म काम चाहिँ भयो। हिजो त फेरि अलिक थकाइ लागेनाले अलिक बढी सुतियो। अन्त फेरि आज पनि काम छ, नाइट हो, अनि साँझको 4, 4:30 चाहिँ बज्न आँट्यो। अनि बाहिर पानी परिरहेछ। आज चाहिँ टक्क हिउँ पर्ने जस्तो सम्भवता देखिएको छ, मौसमबाट यहाँ जानकारी पाएको छ। आजभन्दा पनि भोलि बिहान आइतबार बिहान 4 बजीतिरै हिउँ पर्ने जस्तो देखाएको छ मौसमले चाहिँ। अनि ट्याक्क अब फर्स्ट टाइम रोमानियामा चाहिँ हिउँ हेर्न पाइने जस्तो अवस्था छ। पानी चाहिँ लोद परिरहेछ बाहिर। अनि अहिले चाहिँ अब गाडीमा टक्क बोल्ट गरेर जानुपर्ने जस्तो भएको छ है केटा। अब जान्छौँ उता, उता गएर पनि फेरि सामान सामान रेडी गर्नु छ। हिजोको फोहोर सफा गर्नु छ। हिजो 120 जनाको पार्टी थियो नि त, अनि त्यसैले बिहान 10 बजेदेखि रातिको अर्को बिहानको 4 बजेसम्म हामीले काम गरेका थियौँ। त्यसैले त्यो धेरै काम गरेर अलिक थकाइ बढी लाग्यो क्या, अलिक बढी सुतेको। यस्तै हो यहाँ काम। इभेन्टहरू हुँदाखेरि चाहिँ अलिक बढी नै काम गर्नुपर्छ यहाँ चाहिँ, त्यही हो। नत्र अरू दिन चाहिँ चिल नै हो, हप्ताको 2 दिन काम 5 दिन छुट्टी नै हो खास गरी। अब नत्र इभेन्ट भएको बेला चाहिँ अलिक बढी नै काम गर्नुपर्छ। त्यसको लागि मलाई बढी काम गरायो भन्न पनि पाइएन है, किनभने अरू दिन त चिल छ नि त। ल अब हामी लाग्यौँ कामतिर। आधा कस्तो पानी परे,
तिमी भ्रममा छौ राजु, तिमी उल्टो रहेछौ।
ए
भेटेको मङ्सिरमा अनि
कस्तो पानी पर्दैछ यार। अन्त भएन भने पानीसँगै हावा पनि चल्दिन्छ र दिमाग खराब हुन्छ क्या यहाँ। चुप्प लाएर पानी पर्दै हुन्छ नि
45मा छ होइन, 45को बससम्म जाने भनेको।
हावा। आम्मा
45को बसमा गयो भने त हामी।
यो कुरो सबैलाई थाहा छ।
बाफ्रे, हात बाहिर निस्किन निकाल्नै उला हुन्छ यार। पुरै कठिन दिएर एकैछिनमा हावाले, चिसो हावा फेरि त माइनसमा गयो हुनुपर्छ।
उल्टो चल्छ। अघि मैले के भनिरहेको
हल्का हावा चलिरहेको छ यार। आइयो किचनमा फेरि पनि अँध्यारो, लास्ट यहाँ अँध्यारो, अब चाहिँ उज्यालो। बाहिर पानी परेर हावाहुरी चलेर डेन्जर भएको थियो यार, खत्रे।
फेरि पनि स्वागत छ।
अब कपडा सपडा खोल्ने, हिजोको रक्सी खाएर पोख्याउने एकछिन सफा गर्ने, कुर्सी टेबल मिलाउने, त्यसपछि आएर किचनमा काम गर्ने। हाम्रो काम त्यस्तो छ फेरि, रमाइलो छ,
मेरो पनि भएको छ होला त त्यहाँ, खै एउटा ल्याउ त।
बाँडफाँड हो। टक्क लाएर यताको बत्ती पनि जलाउँ। अब यताको बत्ती मन लाग्यो मात्रै जल्छ, आज चाहिँ जलेछ। अनि अब हिजो हामीले बोतल जम्मा गरेको छ अघिल्लोचोटि, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले बोतल बेचेर 215 रुपियाँ कमाएको थियो नि त। अनि हिजोको पनि त्यस्तै भएको छ, सिसाको बोतलहरू मात्रै जम्मा भएको छ, एकदम भारी हुन्छ त्यो। हुन हामीले बोकेर लग्ने होइन कि अरे, गाडीमा लगेर जाने हो मजाले।
सर त्यही फाइदा छ। अनि यहाँ चाहिँ बोतलहरू चाहिँ यहाँ हामीले जम्मा गरेको देखाउँछौँ है तपाईँहरूलाई। ए यत्रो बोतल चाहिँ यहाँ जम्मा गरेको मुनि यो चाहिँ हामीले टक्क लगेर गएर पैसा कमाउने हो। ठुल्ठुलो कार मर्सडिज BMW पनि बोतल ल्याएर बेच्न आउँछन् यार। यहाँ लाज शरम केही हुँदैन रहेछ। यहाँ आएर थाहा हुन्छ कि कामलाई रेस्पेक्ट कसरी गर्ने, कामलाई चाहिँ रेस्पेक्ट गर्छन् है यहाँ। छिनछिनमा बौलाउँछन् तर कामको रेस्पेक्ट चाहिँ गर्छन् यहाँ चाहिँ। 5:30 पनि भयो, मोप ब्रुम सबै हानेर सकियो। अब बाहिरको टेबलहरू एरेन्ज गर्नलाई हल्का हेल्प गरिदिनु पर्ने छ, त्यसपछि किचनमा आएर चालु गर्नु पऱ्यो। तबसम्म भित्रको यो भट्टीसट्टी चालु गरेर जाम, बाहिर आएर हल्का फुल्का कटिङ चाहिँ गर्नु पर्ला जस्तो मलाई लागेको चाहिँ छ। धेरै छैन भने अलिकति। आज पनि 50 जनाको टेबल छ भन्ने शून्यमा आएको छ। अब खै के हो, सेफले हामीलाई भन्न त भनेको छैन, यतिजनाको अर्डर छ है केटा हो रेडी भइराख्नु भनेर भन्न त भनेको छैन है। अब 50 जनाको टेबल चाहिँ छ, एक ठाउँ 20 जनाको एक ठाउँ 30 जनाको छ भन्ने खबर आएको छ। अब सामानहरू केही निकालेको छैन, मैले चाहिँ सामानहरू केही पनि निकालेको छैन, त्यही कारणले गर्दा चाहिँ अब हेरौँ पछि आयो भने बरु जे हो देखा जाए। हिजो पनि टरियो, हिजो चाहिँ लास्टै गाह्रो थियो यार, फाट्नसम्म फाट्यो, दिमाग खराब भयो। ल अब चाहिँ हल्का टेबल चाहिँ एरेन्ज गरिदिउँ, एकछिन आराम गर्नुपर्छ, टक्क लाएर चुलो चालो गरेर गइहालौँ है गाइजहरू। ल उता गाइजहरू कति बज्यो छ? 9, ठ्याक्कै 9 बज्न 3 मिनट मात्र बाँकी छ। आज पनि लगभग 50 जनाको रिजर्भेसन रहेछ पछाडि। अब त्यसको लागि हल्का फुल्का रेडी सेडी गरेर बसिया चाहिँ छ, त्यस्तो गाह्रो चाहिँ छैन आज। भित्र अब यहाँ सबै यो ब्रेडहरू तताउन राखिसक्यो, आलुहरू उता पाक्दैछ, यहाँ आलु पाक्दैछ, अगाडि रेख्दै रेडी छ। अनि अब त्यही हो, बिफ काटेर रेडी। हिन्दू भए पनि गाई त काट्नु पऱ्यो, काम हो। अब के भन्छ, घोडा घाँसले दोस्ती कराएका त खाएका क्या भन्ने जस्तो हो कि। अब काट्दैन म हिन्दू हो भनेर भएन, के गर्ने, गाईले खान दिँदैन है। भगवान्ले मेरो भाग्यमा यही लेखिदिएको छ भने होस्, ल त गाई नै काट भनेर हुन्छ के। अनि यो चाहिँ मेरो किचनको सेफ हो। Say to hi to my subscriber, say to hi to my subscriber.
Hi, how are you? Hi all.
Hi, अनि what is your name? Chef, what is your name?
My name is Alex.
Alex. मान्छे Alex Aditya सही हो।
Alex Aditya.
किचनमा अर्डर नभए दामी रमाइलो गर्छ यसले होइन। जब अर्डर हुन्छ रामा यसको त तारो 7 तला माथि जान्छ, त्यस्तो हुन्छ। अनि मलाई चाहिँ केही भन्दैन खास चाहिँ, अनि डलेर चाहिँ डेन्जरै रिसाउँछ मान्छेले। अनि त्यही हो, मैले आफ्नो काम गरेर दिइरहेको हुन्छु, कम्प्लेनको बाटो चाहिँ राख्दैन, त्यही हो। अनि जब शान्त हुन्छ अनि यसले आफै भन्छ म रिसाएको बेला तिमीहरू माइन्ड नगर्नु, अब टाउकोमा प्रेसर हुन्छ त्यसैले म हल्का फुल्का रिसाउँछु, तिमीहरू माइन्ड नगर्नु भनेर चाहिँ आफै भन्छ यसले। त्यतिखेर चाहिँ रिसाएको बेला यस्तो रिस उठ्छ यसको त टाउकै फुटाइदिन्छु जस्तो लाग्छ। यस्तो काम हुन्छ बिस्तारै बिस्तारै। अब न्यु इयर पनि आउन आउन लाग्यो। अनि पर्सि क्रिसमसमा पनि बुधबार चल्नेवाला छ। अनि सबभन्दा पेलाई चाहिँ न्यु इयरमा आउने। न्यु इयरमा चाहिँ अघिल्लो वर्ष चाहिँ सास फस्किने गरी पेला भएको थियो भन्ने कुरा गर्दै थियो डल्ले। म चाहिँ फर्स्ट टाइम हो यो मेरो पबमा चाहिँ फर्स्ट टाइम हो। अनि रोमानियामा फर्स्ट टाइम हो त भन्नाले न्यु इयर आएकै छैन, रोमानियादेखि मैले न्यु इयर आएकै छैन। अर्को अप्रिलमा चाहिँ मेरो एक वर्ष चाहिँ कम्प्लिट चाहिँ हुन्छ यहाँ रोमानिया आएको है। त्यसरी यस्तै हो, एक वर्ष कम्प्लिट हुन हुन लाग्यो, 7 महिना शुद्ध कम्प्लिट भइसक्यो। 7 महिनामा धेरै एक्सपिरियन्सहरू बटुलियो, धेरै एक्सपिरियन्सहरू सेयर गरियो। मेरो पुरानो भिडियोहरू तपाईँ गएर मजाले खोतलेर हेर्न सक्नुहुन्छ। धेरै कुराहरू भनेको छ मैले है। मेरो नेपालको दाजुभाइहरूलाई है मेरो भिडियोबाट धेर थोर इति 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 भए हेल्प भए पनि मैले भिडियो बनाएको चाहिँ एउटा सार्थक भयो है भनेर सोच्ने छु। त्यसैले आफूले मनमा लागेको कुराहरू, जान्न मन लागेको कुराहरू रोमानियाको बारेमा तपाईँहरू मलाई डाइरेक्ट डिएम गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्कहरू डिस्क्रिप्सनमा छ, मजाले गएर चेक गर्न सक्नुहुन्छ। टिकटकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा फलो गर्नुहोस्, फेसबुकमा साथी बनाउनुहोस्, डाइरेक्ट मेसेज गर्नुहोस्। त्यस्तो कुनै पनि छैन यो एटिट्युड देखाउने गर्ने है, त्यस्तो कुनै पनि छैन। अब तपाईँले नम्बर माग्नुभयो भने म नेपाली नम्बर चलाउँदैन, यहाँ चल्दैन। रोमानियन नम्बर माग्यो भने, तपाईँले वाट्सएप नम्बर माग्यो भने म दिन त सक्छु, तर प्रत्येक महिना मैले नम्बर चेन्ज गरेर आउँछु, किनभने यहाँ नम्बर फ्रीमा मिल्छ। तपाईँले खालि यहाँको 5 युरो भरेर त्यसको के भन्छ नेट चलाउन लागि 5 युरो भरेर मजाले चलाउन सक्नुहुन्छ। अब अर्को महिना फेरि तपाईँले सिममा ब्यालेन्स ट्रान्सफर गर्नुभन्दा नयाँ सिम किन्दा नै राम्रो हुन्छ। त्यसैले अब महिना महिना सिम चेन्ज चाहिँ हुन्छ यहाँ मेरो। त्यसैले म अब नम्बर चाहिँ दिन अलि सक्दैन, त्यसैले वाट्सएप नम्बरमा मजाले म वाट्सएप नम्बर दिन चाहिँ सक्छु, कुरा गऱ्यो भने चाहिँ हुन्छ। वाट्सएप नम्बरमा अहिले नेपाली नम्बर नै राखेको छ, त्यो यहाँसम्म काम त लागेको छ। अब मेरो मोबाइल चेन्ज भयो भने त्यो पनि हराउँछ होला। त्यसैले मजाले फेसबुकमै इन्स्टाग्राममै कुरा गर्दा भयो तपाईँहरूले मसँग आरामले है। यो कुरा चाहिँ मैले भन्न चाहेँ। अब 9:30 बजीतिर चाहिँ अर्डर छ, भकाभक बनाउनुतिर लाग्नु पऱ्यो। यहाँ पुरै राखेको छ यो मासु खुट्टाहरू पुरै राखेको छ यो तार्नलाई। ल बनाइहालौँ। आज राति शनिबार फेरि डेन्जर चल्नेवाला छ, बिहान भोलि बिहानको 5 बजीसम्म चल्नेवाला छ। आज बिहान 4 बजीतिर चाहिँ हिउँ पर्ने सम्भावना देखाएको छ। हिउँ पऱ्यो भने चाहिँ हिउँ पनि देखाउँछु आज। मैले पनि देखाएको छैन पहिले हिउँ, के गर्ने, आफू पश्चिमेली एरियातिर पऱ्यो, कैलालीतिर हिउँ नै पर्दैन, घामको त डेन्जर घाम हुन्छ, त्यही हिउँ नै पर्दैन। अछाममा जन्मेको मान्छेमा अछाममा हिउँ पर्छ, तर अछाममा सानैबाट आएको। त्यसैले जब म काठमाडौँमा थिएँ नगरकोटमा हिउँ पऱ्यो, नगरकोटमा जाउँ भने म कतार जानु पऱ्यो, हिउँ देख्नै पाएको छैन। त्यही हो, म यहाँ आएर हिउँ देखाउँला भने यहाँ पनि अब यस्तै हो। बिहान पऱ्यो भने चाहिँ हिउँ चाहिँ देखाउँछु है। उता फेरि मेन मेन सिटीहरूतिर परिसक्यो, जो पहाडी एरिया छ, ब्रासोभ, तिमीसोरा, यो यसको राजधानी बुकारेस्ट, त्यहाँतिर परिसक्यो। यहाँ मात्रै यो नपरे, किनभने यो समुद्री एरिया हो, समुद्रतिर खासै हिउँ पर्दैन, ढिलो पर्छ, पऱ्यो भने 1-2 दिन पर्ला, धेरै पर्दैन। अरूतिर त पुरै ढाकिसक्यो, रोड नै ढाकिसक्यो हिउँले, त्यस्तो भइसक्यो। 12:30 बजे किचन सिचन सकेर अब चाहिँ बाहिर सघाउन आएका हामीहरू। डल्ले यता छ, म यता छु, यता रक्सी छ। आज हामीलाई वाइन उपहारमा मिलेको छ। म नखाने मान्छे, केटाहरू चाहिँ खान्छन्, म त यिनीहरूलाई गिफ्ट दिन्छु। अब नेपाल जानु भए म लगेर जान्थेँ होइन।
मैले त छोडेको नि, मैले त छोडेको।
तिमीले खान्न? ए डल्ले पनि छोडेछ। ल अब रक्सी नखाने मान्छेलाई रक्सी उपहार दिन्छन् हो, अनि कहाँबाट हुन्छ त? ल छ हाम्रो पब, पुरै म्युजिक छ। शनिबारको दिन मान्छे बाहिर भरि भएर भाइ। यही हो।
मैले रक्सी छोडेँ यार।
कति दिन भयो? कति दिन भयो?
धेरै भयो भने 2 हप्ता भयो।
गाइजहरू बिहानको 4 बजी स्नोफल स्टार्ट भयो,
भर्खर सुरु
स्नोफल स्टार्ट भयो गाइजहरू, स्नोफल। ये एकछिन बन्द नगर्नु है बुढा।
म गर्दैन, हेर न यस्तो
आहा, स्नोफल लाइफ, मेरो लाइफमा फर्स्ट टाइम स्नोफल, मेरो लाइफमा।
पहिलोचोटि होइन, फर्स्ट टाइम आएर होइन है।
आहा, स्नोफल स्टार्ट है गाइजहरू।
होइन, मैले भाइ मेरो आइफोनले के भनेको थियो भन त, आइफोनको रिटर्न के थियो, हुन सक्छ भन्ने थियो कि त?
बिहान 4 बजे स्नोफल हुन्छ भने त कति बजे है? 5, ठ्याक्कै 5 बज्यो।
Give me 5, iPhone always right.
IPhone always right.
Wow,
Snowfall खै टाउकोमा देख्नु स्नोफल। म यहीँ बस्छु है आज, मलाई सर्दी लागे लागोस्, म स्नोफलमा बसेँ।
यहाँ हेर मेरो भेस्टमा देखाऊ, यहाँ मेरो भेस्टमा कालै भइसक्यो, कालो भेस्ट,
कालो भेस्ट बुढा
स्नोफलमा हाफ ज्याकेट भाइ यार,
पायो पायो। बाफ्रे, मेरो लाइफमा फर्स्ट टाइम हो स्नोफल भएको। म काठमाडौँ हुँदाखेरि स्नोफल भएन, म कतार जाँदाखेरि स्नोफल भयो।
डल्ले पनि आइपुग्छ अहिले।
जब म काठमाडौँ भएको थिएँ तब स्नोफल भएन, जब म कतार गएँ तब स्नोफल भयो। तब अनि नेपाल आएँ फेरि भएन हो। नगरकोटमा भयो, भक्तपुरमा भयो, काठमाडौँमा भएन। पक्कै चाबी नलाउने बुढा।
ल ल ल,
मेरो यो काम गर्ने पब हो, आइक्यू पब। स्नोफल खाएर जाउँ, मलाई भिज्न दिनु हल्का, सर्दी लागे लागोस्। लाइफमा फर्स्ट टाइम स्नोफल है गाइजहरू, मेरो लाइफमा चाहिँ। मतलब अब तपाईँको स्नोफल हुने ठाउँ धेरै छ नेपालमा, तर यो चाहिँ म चाहिँ अब पश्चिम साइडतिर बस्ने होला, मेरो लाइफमा फर्स्ट टाइम स्नोफल हो यो चाहिँ, यही हो। आज डरले भन्दै थियो स्नोफल हुन्छ भनेर, बिहान 4 बजीतिर भनेर, 4 बजीदेखि भइरहेको रहेछ, तर हामीलाई थाहा थिएन स्नोफल अहिले स्टार्ट भयो यार। यस, अब जानुपर्छ भित्र, चिसोले भिज्यो भने मर्छ फेरि, यहाँ रोमानियामा गाह्रो हुन्छ नत्र। सक्यो, अब फेरि भिज्दै जाने घर। ओके ओके, म अन गरिदिन्छु।
भाइ के हो यार, हिउँै हिउँ छ त टाउकोभरि।
हिउँै हुन्छ। ए मजा आइरहेछ।
आकोमा देशकिरे 5 बजे भनेको होइन, ह्याप्पी स्नोफल हुनसक्छ भन्ने छ है भाइ।
अँ भने
5
घुम्न आउनुपर्छ हौ बाहिर, भर्खर ठ्याक्कै 5 बज्यो भने।
खोइ 5 भर्खर बज्यो यार भाइ। अब सुरु भएको हो क्या, अहिले सुरु भएको हो होइन।
अनि
तिमी लगभग 6, हामी 1 घन्टा पछाडि यहाँबाट गयौँ भने यति यति भेट्छौँ,
आमामा कति आमामा, अब हेरौँ हेरौँ, त्यो त त्यही हो, सुत्या सुत्यै हुन्छ साँझसम्म।
यति यति भेट्छौँ। के बसेर जाने? किन रुम पुगेपछि त अनि सुतेको सुतै हो नि त भाइ, उठ्नु सक्दैन। Stai puțin, eu deschid eu.
Okay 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 okay. आहा, स्नोफल स्नोफल,
Cine?
हिउँ जमेर चिप्लिने अवस्था भइसक्यो यहाँ, यसरी यस्तो भइसक्यो, यहाँ सेतो सेतो भइसक्यो। हामी रुममा आइसक्यौँ, दुईजना केटाहरू वहीँ छन् पबमै, हामी चाहिँ रुममा आइसक्यौँ। अब भित्र छिर्ने कलाएर अब चाहिँ सुत्ने, डाइरेक्ट साँझ उठ्ने प्लान हो हाम्रो चाहिँ। कलाएर शनिबारको काम, पबको रातिको काम। हल्ला गर्नु हुँदैन, अपार्टमेन्टमा बसिरहेको छ, गाह्रो छ। हिउँ परेको आज एक्सपिरियन्स गरेको। जे होस् मौसमले चाहिँ सही दिँदो रहेछ क्या अब मौसमले चाहिँ। हाम्रो रुम त्यही हाम्रो रुम फाइनली रुममा पनि आइयो। जुत्ता सुत्ता खोल्ने, अब सुत्ने गाइजहरू, भेटौँला साँझ डाइरेक्ट। अब गुड इभिनिङ है सबैलाई। कति बजे उठ्यो? 5:30 बजे समथिङ उठ्यो। अहिले चाहिँ 6, 6:30 हुन लाग्यो। टक्क लगाएर म चाहिँ तरकारी काटेर अब खाना बनाउने सुरसारमा साँझ। बिहान चाहिँ त्यही 5:30 समथिङमा आइरहेको थियो, 5, 5:30 6 बजीतिर आइरहेको थियो। अनि त्यतिखेर ड्याममै सुतियो, डाइरेक्ट साँझ उठ्यो, केही खाना खाइएन बिहान। यस्तै हो बिहान हामी त एक टाइम मात्रै हो खाने, यस्तै हो हाम्रो काम चाहिँ। शुक्रबार र शनिबार चाहिँ यस्तै प्लान हुन्छ। जुन दिन चल्यो, जुन दिन बिहानसम्म होटल चल्यो, आएर खाना बनाउने तागत चाहिँ शरीरमा हुँदैन, त्यसैले चाउचाउ ल्याएको हुन्छ, कहिलेकाहीँ चाउचाउ खायो, सुत्यो, डाइरेक्ट उठ्यो, साँझ खाना बनायो, फेरि खायो, गयो। त्यस्तै हुन्छ हाम्रो काम चाहिँ। जे होस् ठिकै छ। अब 2 दिन काम भएर 5 दिन आराम त हुन्छ नि त। अब एक दिन सामान राख्नलाई बोलाउँछन्, अनि कहिले कसो इभेन्ट भएको बेला बिचबिचमा चल्छ, ठिकै छ। त्यसको लागि अब अहिले त म टक्क लगाएर आएर खानासाना बनाउँदैछु गाइजहरू। अब रात परिसक्यो, टक्क लगाएर खानासाना खाने। हाम्रो केटाहरू सुतेका थिए, अहिले उठेर फेरि एक्स्ट्रा काममा गएको छ। उता क्रिसमस पार्कमा एक्स्ट्रा काम छ, अस्ति म गएको थिएँ, आज केटाहरूलाई पठाइदिएको। अनि हाम्रो दाइ उता चौधरी दाइ कुरा गर्दैछ घरमा। हाम्रो दुईजना डल्ले र हाम्रो अर्को हिरो फिलिपे चाहिँ उता काम गर्न गइसके। म चाहिँ अब खाना बनाउने, ट्याक्क केटाहरू 10 बजीसम्म आइपुग्छन्, तबसम्म खानासाना खाने अनि ड्याममा लगाएर सुत्ने भन्ने प्लान छ हामीहरूको चाहिँ। यही हो। अन्तभन्दा चाहिँ ठिकै छ काम। दिनभरि सुत्यो भने कस्तो अल्छी लागिरहेको। ल म टक्कै खानासाना बनाऊँ, त्यसपछि भेटौँला। साँझको 5:30, अर्को दिन भयो फेरि, अर्को दिनको साँझको 5:30। हिजो मैले रेकर्ड गर्नु पाएन, म डाइरेक्ट सुतिहालेँ। अनि सुत्दा सुत्न पनि कहाँ हो, फिल्म हेर्न लाग्यो। बिहानको 5 बजे सुतेँ हामी फेरि। अनि आज पनि अनि बिहानको 5 बजे सुतेर अनि 2-3 बजे उठ्यो। अनि टक्क 2-3 बजे उठेर अनि घर परिवारसँग कुरा गरेर अनि टक्क लाएर हातमुख धोएर चिया बनाइयो, खाइयो। त्यसपछि अब डल्ले के बनाउँदैछ, खाना बनाउँदै होला उतापट्टि। अनि खानासाना खाने फेरि अझ आज पनि अब भोलि मङ्गलबार हो, सामान आउँछ। मङ्गलबार चाहिँ सामान आउने दिन हो पबको चाहिँ। अनि पर्सि बुधबार चाहिँ क्रिसमस छ, क्रिसमसको दिन पनि खुल्छ। बिहिबार छुट्टी, शुक्रबार पब चल्छ, शनिबार चल्छ। अनि आइतबार सोम फेरि छुट्टी, मङ्गलबार न्यु इयर छ, न्यु इयरमा भव्य हुन्छ, पेलाइ हुन्छ, फटाइ हुन्छ, आमामामा सम्झिँदा पनि डर लाग्छ यार, त्यस्तो हुन्छ। अनि त्यसको लागि त्यस्तै हो। अब खानासाना खाने अनि हल्का फुल्का मोबाइल चलाउने, भिडियो एडिट गर्ने अनि सुत्ने, यस्तै हो गाइजहरू। यहाँको रोमानियाको बसाइ हल्का फुल्का जाडो छ, टक्क हिउँ परेको थियो, योभन्दा अगाडिको क्लिपमा त हेरिहाल्नु होला, टक्क हिउँ पर्न स्टार्ट हुन लागिसक्यो। अब यता पनि फर्स्ट टाइम चाहिँ हिउँ पऱ्यो त्यो रोमानियामा, मतलब कोस्टान्जामा चाहिँ। रोमानिया त उता पर्न स्टार्ट भइसक्यो, सेप्टेम्बरदेखि पर्छ, यहाँ बल्ल डिसेम्बरमा परिरहेछ। जस मैले चाहिँ हिउँ हेर्ने धोको चाहिँ पुरा भयो। मैले चाहिँ देखाएको थिएन हिउँ, खास गरी खेल्न पाएको थिएन।
भनौँ भने मान्छेले धेरै खेला ए हिउँ पनि के ठुलो कुरा हो र भन्ने मान्छेको लागि चाहिँ मेरो लागि चाहिँ ठुलो कुरा हो, किनभने मैले चाहिँ कहिले देखेको थिएन है। अब मान्छेको कालिन्चोकतिर या काठमाडौँ पहाड एरियातिर हिमाली एरियातिर भएको मान्छेलाई त केही ठुलो कुरा होइन, उहाँहरूको त जहिले परिरहन्छ। म तराईतिर हुर्केको मान्छे भएको हुनाले कैलाली गर्मी एरियातिरबाट हो, हाम्रोतिर जाडो हुन्छ तर हिउँ चाहिँ पर्दैन। जाडोमा डेन्जरै जाडो हुन्छ तर हिउँ चाहिँ आजसम्म परेको चाहिँ छैन। पोखरामा हिउँ पऱ्यो, नगरकोटमा पऱ्यो, भक्तपुरमा सुद्धा हिउँ पऱ्यो, हाम्रोतिर कहिले परेन। त्यसैले मेरो लागि हिउँ धेरै ठुलो कुरा हो। यहाँभन्दा पछि पनि हिउँ पर्ला, तबको भिडियोमा ल्याएर आउँछु टक्क पारेर है। अब भिडियो धेरै लामो नगर, झ्याउ लाग्छ, धेरै लामो भिडियो हेर्नु झ्याउ लाग्छ है। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सबैको साथ सुझाव सल्लाह पाइरहेको छु। यहाँभन्दा पछि पनि त्यस्तै साथ र सुझाव सल्लाह दिनुहुन्छ भन्ने आशा छ मलाई तपाईँहरूबाट। च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाएर मलाई सपोर्ट गरिदिनु होला है अझ पनि। अनि तपाईँको एउटा लाइक एउटा कमेन्ट मेरो लागि ठुलो मोटिभेसन हो। अनि तपाईँको लाइक र कमेन्टले मलाई यस्तै अरू अरू भिडियो बनाउने मोटिभेसन मिल्छ है। त्यसैले लाइक र सब्सक्राइब, लाइक र कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। आजको लागि यति नै। अनि यति भन्दै भेटौँला अर्को नयाँ नौलो यस्तै यस्तै भिडियो है मा। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।